नमस्ते साथीहरू, राष्ट्रघाती एमसीसी सम्झौतालाई नेपालमा जबरजस्ती पास गराउनको लागि नेपाल सरकारका केही दलालहरू र अमेरिकाले नेपाली जनतालाई बेकुफ बनाउनको लागि के कस्ता झुट बोलेका छन् भन्ने विषयमा केही विशेष र महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। र एक नम्बर झुट रहेको छ कि एमसीसी को आयोजना 5 वर्षमा सकिने बित्तिकै एमसीसीले नेपाल छोडेर जान्छ भन्ने, यो एकदमै महा झुट हो साथीहरू। यदि तपाईहरुले एमसीसी सम्झौताको दफा 5.5 र 6.4 मा हेर्नुभयो भने त्यहाँ प्रष्ट लेखेको छ कि एमसीसी को आयोजना सकिसकेपछि पनि उक्त आयोजनाको प्रभावकारिता, लेखा परीक्षण र मूल्याङ्कनको लागि भनेर एमसीसी नेपालमा असीमित र अनन्तकालसम्म बस्न पाउने व्यवस्था छ। त्यति मात्रै होइन कि उक्त प्रसारण लाइन र भूमि पनि एमसीसी को नियन्त्रणमा रहनेछ साथीहरू। अझ यति मात्रै हो र यदि एमसीसी को मर्मत सम्भार गर्न पर्यो भने पनि नेपाल सरकारले केही पनि गर्न पाउँदैन। त्यसको मर्मत सम्भार कि त एमसीसीले नै गर्छ कि त एमसीसी को अनुमतिमा मात्रै नेपाल सरकारले गर्न पाउँछ। त्यसै गरी 2 नम्बर झुट रहेको छ कि एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्नुपर्छ भनेर न त एमसीसीले नै भनेको छ न त अमेरिकाले नै भनेको छ। एमसीसीले त के भनेको रहेछ भने एमसीसी सम्झौता र नेपालको मूल कानुन नबाजिनको लागि के गर्नुपर्छ भनेर सोधेको रहेछ, राय सल्लाह मागेको रहेछ। त्यस्तो बेलामा हाम्रो नेपाल सरकारका कानुन मन्त्रालयका कानुनविदहरू तथा मन्त्रीहरूले चाहिँ कस्तो सल्लाह दिएछन् भने त्यसको लागि तपाईहरूले एमसीसीलाई संसदबाट अनुमोदन गराउनुपर्छ र एमसीसी सम्झौतालाई नेपालको मूल कानुनभन्दा पनि धेरै माथि राख्नुभयो भने मात्रै एमसीसी सम्झौतासँग नेपालको कानुन बाजिँदैन भनेर सुझाव र सल्लाह दिएका रहेछन्। त्यसकारण यो एमसीसीलाई संसदबाट अनुमोदन गर्ने भनेर सम्झौतामा लेखिएको रहेछ साथीहरू। हेर्नुहोस् त, राष्ट्रघाती त अमेरिका होइन नि त, यी हाम्रा नेपालका दलाल नेताहरू र मन्त्रीहरू रहेछन्। यहाँबाट प्रश्न हुन्छ साथीहरू। त्यसै गरी 3 नम्बर झुट के रहेको छ भने एमसीसी सम्झौता र नेपालको मूल कानुन बाजिन गएमा एमसीसी सम्झौता लागू हुने, नेपालको मूल कानुन लागू नहुने भन्ने छ। तर त्यहाँ त्यति मात्रै छैन साथीहरू। त्यहाँनिर के भनेको छ भने एमसीसी सम्झौता लागू भइसकेपछि अमेरिकाको वर्तमान कानुन र भविष्यमा पुनः आउने नयाँ कानुनलाई पनि नेपाल सरकारले मान्नु पर्नेछ। त्यति मात्रै होइन, अमेरिकामा भविष्यमा कुनै कानुन परिवर्तन भयो भने उक्त कानुन अनुसार एमसीसीले उक्त सम्झौतालाई आफ्नो तरिकाले परिमार्जन गर्न पाउनेछ र त्यसलाई नेपालले कुनै पनि रोकटोक गर्न पाउने पनि छैन र नेपालको संसदबाट अनुमोदन गर्न पनि पाउने छैन। हेर्नुहोस् त कति ठुलो षड्यन्त्र छ। भोलि अमेरिकाले जे लेखेर पनि सम्झौता परिमार्जन गर्न सक्छ। अहिले त एमसीसी सम्झौतामा नेपालमा अमेरिकन सेना नआउने भनेको छ, भोलि परिमार्जन गरेर नेपाललाई थाहा नदिइकन अमेरिकन सेना नेपालमा आउने प्रावधान ल्याउन पनि सक्छ। नेपाल आइपिएसमा छ भनेर भन्न पनि सक्छ साथीहरू। हेर्नुहोस् त कति धेरै राष्ट्रघात छ। त्यसै गरी 4 नम्बरमा रहेको छ आयोजना सञ्चालन गर्नको लागि कुन कुन देशका कस्ता कस्ता नागरिक आउँछन् भनेर नेपाल सरकारले निगरानी राख्न पनि पाउँदैन। यतिसम्म कि नेपाल सरकारले उनीहरूको नागरिकता हेर्न पनि पाउँदैन। जस्ता मान्छे पनि आउन सक्छन्, युएस आर्मी पनि आउन सक्छन्, आतंककारीहरू पनि आउन सक्छन्, गुन्डागर्दी गर्ने मान्छेहरू पनि आउन सक्छन्, मान्छे मार्न पनि आउन सक्छन्, जो पनि आउन सक्ने भए नेपाल सरकारले निगरानी राख्न पाउँदैन। त्यसै गरी 5 नम्बरमा रहेको छ आयोजना सञ्चालन भइसकेपछि यदि अमेरिकाले भने जस्तो भएन र अमेरिकाको स्वार्थ पूर्ति नहुने जस्तो भयो भने उसले बिचैमा एमसीसीलाई रद्द गर्न पनि सक्नेछ। र त्यस्तो अवस्थामा चाहिँ नेपालले लगानी गरेको 15 अर्ब रुपियाँ के हुने भन्ने कुरा त्यहाँ खुलाइएको छैन। तर यदि नेपाल सरकारले चाहेर रद्द गर्न खोज्यो भने चाहिँ अमेरिकाको कति पैसा खर्च भइसकेको छ त्यो सम्पूर्ण पैसाको सावा र ब्याज डलरमा तिर्नुपर्नेछ, अन्यथा नेपालले एमसीसीलाई रद्द गर्न पाउँदैन। र अर्को एउटा मुख्य झुट के छ भने उक्त एमसीसीको 55 अर्बबाट नेपाल सरकारले सैनिकको लागि कुनै लगानी गर्न त पाउँदैन, तर त्यहाँ यो कुरा खुलाइएको छैन कि त्यो 55 अर्बभन्दा बढी कुनै रकम अमेरिकाले नेपालमा भित्राएर अमेरिकन आर्मीको लागि केही गर्न पाउँछ कि पाउँदैन भनेर त्यहाँ खुलाइएको छैन। हेर्नुहोस् त कस्तो डिप्लोमेटिक बुँदाहरू छन् कि अमेरिकाले जस्तोसुकै अर्थ पनि लाउन सक्छ पछि। ओ my God, हामी सचेत हुनुपर्छ साथीहरू। अझ यति मात्रै हो र अस्ति नेपाल सरकारले सोधेको प्रश्नको उत्तरमा हेर्नुहोस् त त्यहाँनिर के भनिएको छ। ओके, सम्पूर्ण बौद्धिक सम्पत्तिमा नेपाल सरकारको अधिकार हुने रे, ल ठिक छ। लेखा परीक्षण पनि नेपाल सरकारले गर्न पाउने रे, ल ठिक छ। एमसीसी आइपिएस को अङ्ग होइन रे, नेपालमा अमेरिकन आर्मीहरू आउँदैनन् रे, ल ठिक छ। यो सबै त ठिक छ, तर ती बुँदाहरूलाई राखेर त्यो सम्झौतालाई चाहिँ संशोधन गर्न नमिल्ने रे।
संशोधनै गर्न मिल्दैन भने त यो दिएको जवाफको त केही अर्थै रहेन नि, होइन? अझ यति मात्रै हो र अस्ति नेपाल सरकारले सोधेका प्रश्नहरूको उत्तर हेर्नुहोस् न त्यहाँनिर। ओके, नेपालको सम्पूर्ण बौद्धिक सम्पत्तिमा नेपालकै अधिकार हुने रे, ल ठिक छ है त। 2 नम्बरमा चाहिँ लेखा परीक्षण नेपालले गर्न पाउनेले, ल ठिक छ है। करको कुराहरू पनि छन् र अन्य नेपाल आइपिएस अन्तर्गत छैन, अर्थात् एमसिसी लागू भएपछि नेपालमा अमेरिकन आर्मी आउँदैन रे भनेर त लिखित रूपमा उत्तर त अमेरिकाले दिएको छ। तर उक्त प्रावधानहरूलाई राखेर पहिलाको सम्झौतालाई संशोधन गर्न चाहिँ नसक्ने रे। यसको अर्थ के हुन्छ? ओके, ल संशोधन गर्न नसक्ने हो भने यी चारवटा पाँचवटा बुँदाहरूलाई थपेर नेपालको संसदबाट अनुमोदन गरौँ न त, के हुन्छ त? हुँदैन? यसो भन्दा पनि अमेरिकाले मान्दैन। त्यसकारण साथीहरू, यसमा एकदमै ठुलो राष्ट्रघात छ, अमेरिकाको धेरै ठुलो स्वार्थ छ। त्यसकारण हामी सचेत हुनुपर्छ र यो एमसिसी सम्झौतालाई कुनै पनि हालतमा हाम्रो देश नेपालको संसदबाट अनुमोदन हुन दिनु हुँदैन साथीहरू। जय नेपाल।